देवता, माटो र मान्छे। सिरानीपुर शान्त थियो, तर त्यो शान्ति सामान्य थिएन। त्यो यस्तो शान्ति थियो जुन आँधी आउनु अघि आकाशले लिन्छ। त्यही रात पूर्णिमाको उज्यालोमा पहाडमाथि कुहिरो होइन, प्रकाश ओर्लियो। गाउँका कसैले देखेनन्, तर माटोले देख्यो। खोलाको मुहान नजिक जहाँ पहिले खानी खनिएको थियो, त्यहाँ माटो काप्यो र पहिलो पटक माटोले देवतालाई पुकार गर्यो, हे संरक्षकहरू, मान्छेले मलाई भुलेन, तर बुझेको पनि छैन। त्यसै क्षण आकाश दुई भागमा विभाजित भयो। पहिलो उज्यालोबाट धराधामका रक्षक देवता भूमिधर प्रकट भए। ढुङ्गाको मुकुट, माटोको शरीर, र आँखामा हजारौँ वर्षको पीडा। दोस्रो उज्यालोबाट न्यायका देवता लोकपाल, मान्छेको कर्म लेख्ने तर दण्ड दिन हतार नगर्ने। भूमिधरले माटो उठाएर छातीमा टाँसे। लोकपालले तल हेरे, मानिसहरू निदाइरहेका थिए। भूमिधर बोले, मान्छेले माटोलाई चोट पुर्यायो, दण्ड चाहिन्छ। लोकपाल शान्त थिए, तर यही मान्छेले पश्चाताप पनि गरेको छ। भूमिधरको स्वर गहिरो भयो। पश्चाताप शब्दमा छ, कर्ममा अझै परीक्षा बाँकी छ। त्यही बेला माटोबाट एक आकृति उठी, न देवता न मान्छे, ऊ थिई मातृका, माटोकी आत्मा, मातृकाको साक्षी। मातृकाले भनिन्, देवताहरू, मान्छेले मलाई दुखायो, तर उसले मलाई छोएर माफी पनि माग्यो। यदि आज दण्ड दियो भने भोलि चेतना मर्छ। देवताहरू मौन भए। त्यही क्षण गाउँको एक घरबाट बालक रोएको आवाज आयो। लोकपालले भने, अब निर्णय मान्छेकै हातमा दिउँ। भूमिधरले ढुङ्गा उठाए। त्यो ढुङ्गामा लेखियो, जो माटो बचाउँछ ऊ देवताको नजिक हुन्छ। ढुङ्गा गाउँको ढोकामा खस्यो। भोलिपल्ट बिहान गाउँले ढुङ्गा देखे। अक्षर चम्किरहेका थिए। कसैले भने, यो चेतावनी हो। कसैले भने, यो वरदान हो। त्यो ढुङ्गा सामु बुढो आनन्द आइपुग्यो। उसले ढुङ्गा छोयो, आँखा बन्द गर्यो। उही आवाज, मणिरामको, आमाको, माटोको। उसले भन्यो, हामी तयार छौँ। त्यही क्षण पहाडको कुहिरो हट्यो, खोला फेरि स्पष्ट बग्यो। देवताहरू फर्किए, तर गएनन्। त्यस दिनदेखि सिरानीपुरमा भनाइ चल्यो, देवता आकाशमा मात्र हुँदैन, माटोमा पनि हुन्छ। माटो मान्छेको हो होइन, त्यो मान्छेको कर्मले तय गर्छ। देवताहरू सन्तुष्ट भएनन्, सावधान भए, किनकि कथा सकिएको थिएन। देवता पनि मान्छेको कर्म हेरेर निर्णय गर्छन्। माटो केवल स्रोत होइन, साक्षी हो। दण्डभन्दा चेतना ठूलो शक्ति हो। देवता, माटो, मान्छे अलग होइनन्, एउटै चक्र हुन्।